आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको राष्ट्रिय फूल कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए लाली गुराँस, अप्सन बी Kamal, option C gulab, option D स्याउफुल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए लाली गुराँस। लाली गुराँस नेपालको राष्ट्रिय फूल हो। यो विशेष गरी हिमाली र पहाडी क्षेत्रमा वसन्त ऋतुमा फुल्छ। नेपालमा 30 भन्दा बढी प्रजातिका लाली गुराँस पाइन्छन्। यो फूल नेपालको प्राकृतिक सौन्दर्य, जैविक विविधता र राष्ट्रिय पहिचानको प्रतीक मानिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल कहिले संयुक्त राष्ट्रसङ्घ युएनओको सदस्य बन्यो? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए सन् 1952मा, अप्सन बी सन् 1955मा, अप्सन सी सन् 1960मा, अप्सन डी सन् 1948मा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सन् 1955मा। नेपाल सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको हो। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको सार्वभौमिकता र कूटनीतिक पहिचानलाई मजबुत बनायो। त्यसयता नेपाल शान्ति स्थापना, मानवाधिकार र विकास सम्बन्धी गतिविधिमा सक्रिय रहँदै आएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 3 मा रहेको छ, मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए कलेजो, अप्सन बी फोक्सो, अप्सन सी छाला, अप्सन डी मुटु। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी छाला। छाला मानव शरीरको सबैभन्दा ठुलो अङ्ग हो। यसले शरीरलाई बाहिरी चोट, जीवाणु, तापक्रम र पानीको हानिबाट जोगाउँछ। छालाले तापक्रम नियन्त्रण, संवेदना, तातो चिसो दुखाइ महसुस गर्न मद्दत गर्छ। त्यसैगरी आजको प्रश्न नम्बर 4 मा रहेको छ, लुम्बिनी किन प्रसिद्ध छ? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए गौतम बुद्धको जन्मस्थान, अप्सन बी बुद्धको शिक्षास्थल, अप्सन सी बुद्धको समाधिस्थल, अप्सन डी बौद्ध विश्वविद्यालय। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए गौतम बुद्धको जन्मस्थान। लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थान हो। यो स्थान नेपालको रूपन्देही जिल्लामा अवस्थित छ। लुम्बिनी युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ र विश्वभरिका बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल मानिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 5 मा रहेको छ, पृथ्वी सूर्यको वरिपरि घुम्न कति समय लिन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए 24 घण्टा, अप्सन बी 30 दिन, अप्सन सी 365 दिन, अप्सन डी 100 दिन। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 365 दिन। पृथ्वीले सूर्यको वरिपरि एक फन्को लगाउन करिब 365 दिन 6 घण्टा लगाउँछ। यही अतिरिक्त 6 घण्टाका कारण प्रत्येक 4 वर्षमा एकपटक अधिवर्ष लिप इयर आउँछ, जसमा फेब्रुअरी 29 को दिन हुन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए कोशी नदी, अप्सन बी गण्डकी नदी, अप्सन सी कर्णाली नदी, अप्सन डी बागमती नदी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी कर्णाली नदी। कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। यसको उद्गम स्थल तिब्बतमा रहेको मानसरोवर क्षेत्र हो। कर्णाली नदी जलविद्युत, सिँचाइ र जैविक विविधताका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 7 मा रहेको छ, मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए मुटु, अप्सन बी फोक्सो, अप्सन सी छाला, अप्सन डी कलेजो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी छाला। छाला मानव शरीरको बाहिरी आवरण हो र क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अङ्ग मानिन्छ। यसले शरीरलाई बाह्य जीवाणु, चोटपटक र तापक्रमबाट जोगाउँछ, साथै पसिना र संवेदनाको काम पनि गर्छ। त्यसैगरी आजको प्रश्न नम्बर 8 मा रहेको छ, पृथ्वीको सबैभन्दा ठुलो भूभाग महादेश कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Africa, option B Asia, option C Europe, option D Australia. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी एसिया। एसिया महादेश पृथ्वीको सबैभन्दा ठुलो महादेश हो। यो पृथ्वीको करिब 30% भूभाग ओगटेको छ र विश्वको 60% भन्दा बढी जनसङ्ख्या यहीँ बसोबास गर्छ। एसियामा सगरमाथा जस्तो विश्वकै अग्लो हिमाल, चीन र भारत जस्ता विशाल देशहरू, साथै विविध जलवायु र संस्कृतिहरू पाइन्छन्। त्यसैगरी आजको प्रश्न नम्बर 9 मा रहेको छ, अहिलेसम्म मानवले पहिलो पटक पाइला टेकेको एक मात्र ग्रह कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए मङ्गल ग्रह, अप्सन बी चन्द्रमा, अप्सन सी शुक्र ग्रह, अप्सन डी बुध ग्रह।
यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी चन्द्रमा। सन् 1969मा नासाको एपोलो 11 मिसन मार्फत अन्तरिक्ष यात्री नेल आर्मस्ट्रङले चन्द्रमामा पहिलो पटक मानवको रूपमा पाइला टेकेका थिए। उनले भनेका ऐतिहासिक शब्दहरू आज पनि विज्ञानको आकाशमा गुन्जिन्छन्। यस उपलब्धिले मानव अन्तरिक्ष अन्वेषणको नयाँ युग सुरु गर्यो। त्यसैगरी आजको प्रश्न नम्बर 10मा रहेको छ, कम्प्युटरको ब्रेन भनेर कुन भागलाई चिनिन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A monitor, option B keyboard, option C CPU, option D mouse. यो प्रश्नको सही उत्तर रहेको छ option C CPU. CPU central processing unit कम्प्युटरको मुख्य भाग हो, जहाँ सबै गणना, निर्देशनको प्रक्रिया र नियन्त्रण कार्य हुन्छ। जसरी मानिसको मस्तिष्कले शरीरका सबै काम नियन्त्रण गर्छ, त्यसरी नै सिपियुले कम्प्युटरका सबै कार्यहरू सञ्चालन गर्ने भएकाले कम्प्युटरको ब्रेन भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 11मा रहेको छ, नेपालको एकीकरण प्रक्रिया कसले सुरु गरेका थिए? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Raja Tribhuvan, option B Raja Prithvinarayan Shah, option C Raja Ranbahadur Shah, option D Raja Mahendra. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी राजा पृथ्वीनारायण शाह। राजा पृथ्वीनारायण शाहले सन् 1743देखि साना साना राज्यहरूलाई एकीकृत गर्दै आधुनिक नेपालको आधार तयार गरे। उहाँको दूरदर्शी नीति, सैन्य रणनीति र कूटनीतिक सोचकै कारण आजको एकीकृत नेपाल अस्तित्वमा आएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 12मा रहेको छ, विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए एटलान्टिक महासागर, अप्सन बी हिन्द महासागर, अप्सन सी आर्कटिक महासागर, अप्सन डी प्रशान्त महासागर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी प्रशान्त महासागर। प्रशान्त महासागर विश्वकै सबैभन्दा ठुलो र सबैभन्दा गहिरो महासागर हो। यसले पृथ्वीको करिब 1/3 सतह ओगटेको छ र यहाँ विश्वकै सबैभन्दा गहिरो स्थान म्यारियाना ट्रेन्च अवस्थित छ। यसको विशालता र जैविक विविधताले पृथ्वीको जलवायु प्रणालीमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैगरी आजको प्रश्न नम्बर 13मा रहेको छ, नेपालको कुल सार्वजनिक ऋण हालै कति पुगेको तथ्याङ्क सार्वजनिक भएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए रु 18 खर्ब, अप्सन बी रु 22 खर्ब, अप्सन सी रु 28 खर्ब, अप्सन डी रु 32 खर्ब। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रु 28 खर्ब। सार्वजनिक ऋणले 28 खर्बको बिन्दु पार गरेसँगै प्रति नेपाली ऋणको भार पनि उल्लेख्य रूपमा बढेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 14मा रहेको छ, आइसिसी पुरुष टी20 विश्वकप ट्रफीको नेपाल भ्रमणका क्रममा अनावरण कसले गरे? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए प्रधानमन्त्री सुशीला कार्की, अप्सन बी राष्ट्रपति रामचन्द्र पौडेल, अप्सन सी पूर्व कप्तान पारस खड्का, अप्सन डी खेलकुद मन्त्री बब्लु गुप्ता। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा विश्वकप ट्रफीको अनावरण गर्दै नेपाली क्रिकेटको विकासमा जोड दिनुभएको थियो। त्यसैगरी आजको प्रश्न नम्बर 15मा रहेको छ, नेपालमा दोस्रो राष्ट्रिय आर्थिक गणना कहिलेदेखि सुरु हुँदैछ? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए 2082 चैत 2 गतेदेखि, अप्सन बी 2082 वैशाख 1 गतेदेखि, अप्सन सी 2082 जेठ 10 गतेदेखि, अप्सन डी 2082 असार 30 गतेदेखि। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 2082 चैत 2 गतेदेखि। देशभरका व्यावसायिक प्रतिष्ठानहरूको विवरण सङ्कलन गर्न केन्द्रीय तथ्याङ्क कार्यालयले यो गणनाको मिति तोकेको हो। त्यसैगरी आजको प्रश्न नम्बर 16मा रहेको छ, हालै कुन दुई वित्तीय कम्पनीहरू फाइनेन्स कम्पनीज मर्जर प्रक्रियामा सामेल भएका छन्? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए नबिल र investment bank, option B Pokhara finance र Samriddhi finance, option C Lumbini र Reliance finance, option D ICFC र मञ्जुश्री फाइनेन्स। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पोखरा फाइनेन्स र समृद्धि फाइनेन्स। नेपाल राष्ट्र बैङ्कको मर्जर नीति अनुसार यी दुई फाइनेन्स कम्पनीहरूले एक आपसमा गाभिने सहमति गरेका हुन्। त्यसैगरी आजको प्रश्न नम्बर 17मा रहेको छ, उच्चस्तरीय छानबिन आयोगले कुन नेताको भ्रमण प्रतिबन्ध हालै फुकुवा गरेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Sher Bahadur Deuba, option B Pushpa Kamal Dahal Prachanda, option C KP Sharma Oli, option D Rabi Lamichhane.
यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी केपी शर्मा ओली। छानबिनका लागि लगाइएको प्रतिबन्ध आयोगको प्रक्रिया पूरा भएपछि फुकुवा गरिएको हो। यो प्रश्नको सही उत्तर। त्यसैगरी आजको प्रश्न नम्बर 18 मा रहेको छ, नेपाल सरकारले हालै कुन देशसँगको श्रम सम्झौताका लागि 3वटा नयाँ प्रोटोकल स्वीकृत गरेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Qatar, option B Israel, option C दक्षिण कोरिया, अप्सन डी जापान। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी इजरायल। यी प्रोटोकलहरूले कृषि र हेरचाह क्षेत्रमा नेपाली कामदार पठाउने प्रक्रियालाई कानुनी आधार दिएका छन्। त्यसैगरी आजको प्रश्न नम्बर 19 मा रहेको छ, पर्यटकहरूको अनुभव सुधार्न पोखराका 24 पर्यटकीय स्थलमा कुन प्रविधि जडान गरिएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A free satellite wifi, option B QR आधारित digital story telling, option C solar charging station, option D रात्रिकालीन लेजर लाइट। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी क्युआर आधारित डिजिटल स्टोरी टेलिङ। स्मार्टफोनबाट क्युआर कोड स्क्यान गरी पर्यटकले त्यस क्षेत्रको बारेमा विस्तृत जानकारी सुन्न र हेर्न सक्नेछन्। त्यसैगरी आजको प्रश्न नम्बर 20 मा रहेको छ, सन् 2025 को तथ्याङ्क अनुसार नेपालमा सुनको मूल्यमा कति प्रतिशतको वृद्धि भएको देखिएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A 20%, option B 35%, option C 55%, option D 70%। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 55%। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढेसँगै नेपालमा पनि एक वर्षमा सुनको मूल्य 55%ले वृद्धि भएको हो। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, कुन जलविद्युत आयोजनाले 8.2 अर्ब रुपियाँ बराबरको ठूलो आइपिओ जारी गर्ने अनुमति पाएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Solu hydro power, option B Arun तेस्रो, अप्सन सी माथिल्लो कर्णाली, अप्सन डी बुढीगण्डकी हाइड्रो। यो प्रश्नको सही उत्तर रहेको छ option A Solu hydro power. यो नेपालको जलविद्युत क्षेत्रमा सर्वसाधारणका लागि जारी हुन लागेको ठूलो आकारको सेयरमध्ये एक हो। त्यसैगरी आजको प्रश्न नम्बर 22 मा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै कुन टापु आइसल्यान्डलाई अमेरिकाको नियन्त्रणमा लिनुपर्ने अभिव्यक्ति दिएपछि नाटोमा तनाव उत्पन्न भएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Iceland, option B Taiwan, option C Greenland, option D Cuba. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी ग्रिनल्यान्ड। ट्रम्पले राजनीतिक र खनिज स्रोतको दृष्टिले महत्त्वपूर्ण मानिने ग्रिनल्यान्डमा अमेरिकी नियन्त्रण हुनुपर्ने बताएका छन्, जसलाई डेनमार्कले आफ्नो सार्वभौम सत्तामाथिको प्रहार भनेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 23 मा रहेको छ, सन् 2026 को पहिलो साता जापानको टोकियोमा भएको न्यू इयर अक्सनमा एउटै ब्लुफिन टुना माछा कति मूल्यमा बिक्री भई नयाँ रेकर्ड कायम भयो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A 300 million yen, option B 510 million yen, option C 900 million yen, option D 100 million yen. यो प्रश्नको सही उत्तर रहेको छ option be 510 million an, करिब 3.2 मिलियन डलर। सुसी जानमाईका मालिक कियोसी किमुराले 535 पाउन्डको यो माछा किनेका हुन्, जुन अहिलेसम्मकै महँगो टुना बिक्रीको कीर्तिमान हो। त्यसैगरी आजको प्रश्न नम्बर 24 मा रहेको छ, एनभिडिया कम्पनीले हालै सार्वजनिक गरेको विश्वकै शक्तिशाली एआई चिपको नाम के हो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Blackwell, option B Vera Rubin, option C Hopper, option D Ada Lovelace. यो प्रश्नको सही उत्तर रहेको छ option B Vera Rubin. CEO Jensen हुआङले लास भेगासको CES 2026मा यो चिप सार्वजनिक गरेका हुन्। यसले आर्टिफिसियल इन्टेलिजेन्सको गणना क्षमतालाई 5 गुणाले बढाउने दावी गरिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 25 मा रहेको छ, सन् 2026 को कन्ज्युमर इलेक्ट्रोनिक्स सो CESमा स्यामसङले सार्वजनिक गरेको विश्वकै ठुलो टेलिभिजनको आकार कति छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A 100 inch, option B 110 inch, option C 130 inch, option D 150 inch. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 130 इन्च। स्यामसङले 130 इन्चको माइक्रो आरजीबी टिभी सार्वजनिक गरेको छ, जसमा गुगल जेमिनाई एआई फिचरहरू एकीकृत गरिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 26 मा रहेको छ, कुन देशले भारतीय प्रिमियर लिग आइपिएलको आगामी सिजनको प्रसारणमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Pakistan, option B Bangladesh, option C Sri Lanka, option D Maldives.
यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बङ्गलादेश। बङ्गलादेशी बलर मुस्ताफिजुर रहमानलाई आइपिएल खेल्न अनुमति नदिएको विरोधमा बङ्गलादेशको सूचना तथा प्रसारण मन्त्रालयले यस्तो निर्णय लिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 27मा रहेको छ, अमेरिकी राष्ट्रपतिले हालै कुन देशको तेल क्षेत्र ओइल सेक्टरलाई अमेरिकाले टेक ओभर गर्ने घोषणा गरेका छन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Iran, option B Iraq, option C Venezuela, option D Libya. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भेनेजुएला। भेनेजुएलाको ऊर्जा सङ्कट र राजनीतिक अस्थिरतालाई कारण देखाउँदै ट्रम्पले त्यहाँको तेल खानीहरूमा अमेरिकी नियन्त्रणको प्रस्ताव अगाडि सारेका हुन्।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राज बेलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।